अनुसारको हाम्रो गुरुहरूलाई मैले यहाँबाट अनुरोध गर्दछु कि स्थानान्तरणको लागि एउटा कुनातिर अथवा अलिकति। र अब हाम्रो फर्मल कार्यक्रम पनि एकछिनमा सुरु हुन गइरहेको छ।
भक्तजनहरू, हामीले टीका प्रसाद ग्रहण गर्ने गुरुहरूले त्यहाँ निकै आत्तिनु भएको छ, त्यसैले त्यो लाइन चाहिँ अलिकति हटाइदिनु होला। हाम्रो मुनिराज गुरुलाई एरिया सहज भएको छ, लाइन अलिकति हटाइदिनु होला, ठाउँ बनाइदिनु होला। हाम्रो उपासिका योगमाया सखीज्यूको मञ्चमा आगमन भइसकेको छ। सम्पूर्ण भेट्दाको रमाइलो अनि छुट्दाको कता कता खल्लोपन महसुस भएको छ। आज हामीले जुन दिन माताजीलाई यस मञ्चमा ल्याएका थियौँ, 9 दिनसम्म सँगै बसेर रमाउनेछौँ भन्ने बाचा पनि गरेका थियौँ र साह्रै रमाइलोका साथ हामीले 8 दिन बिताइसकेका छौँ। आज 9 दिनमा प्रवेश गरेका छौँ। सायद मलाई जस्तै सम्पूर्ण भक्तजनहरूलाई आज कता कता मन अमिलो भएको होला, धमिलो भएको होला। हाम्रो योगमाया सखी लगायत उहाँको गुरु वरदान थपलियाज्यू, जो योगमाया सखीलाई आज बबिता बानियाबाट योगमाया सखीसम्म बनाउन हातमा हात मिलाएर अगाडि बढ्नु भएको छ, लिएर हिँड्नु भएको छ। उहाँहरूलाई आज हामीले विदाई गर्दैछौँ। त्यसैले सम्पूर्ण भक्तजनहरू, हामी आजसम्म जसरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाएका थियौँ, त्यसै गरेर आज पनि हामी संयमित भएर आफ्नो ठाउँमा बसेर आजको दिनलाई पनि सभ्य र भव्य बनाएर हाम्रो गुरुहरूलाई विदाई गर्नेछौँ हामीले।
आज श्री स्वस्थानीको व्रतको समाप्तिको दिन पनि हो, माघ शुक्ल पूर्णिमाको दिन हो। आज सबैजनाले घर घरमा श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना पाठ पारायण गरेर आज व्रत समापन गरिरहनु भएको छ। र हाम्रो मन्दिरमा पनि आज श्रीमद् भागवत महापुराणको समापनको दिवस बनेको छ। यहाँ धेरै भक्तजनहरू आउने क्रम जारी छ। हिजोको भन्दा त अलि पातलै हो, तैपनि यहाँ बिस्तारै आगमनको क्रम जारी रहेको छ। सबैजना धैर्य धारण गरेर बसिबक्सेला। भगवानको प्रसाद पनि तयार हुँदैछ, सबैजनाले प्रसाद पनि ग्रहण गर्नुपर्ने हुन्छ आज। त्यसकारणले हजुरहरू अत्यन्त संयमित भएर बसिबक्सेला। हाम्रो छिटै नै औपचारिक कार्यक्रम हामी अगाडि बढाउनेछौँ र अनि त्यहाँबाट यो कार्यक्रमलाई पूर्ण विधिवत रूपमा हामीहरूले पूर्णता दिनेछौँ। सबैजना यो वातावरणलाई शान्त बनाउनको लागि सहयोग गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुरहरू आसनमा बस्नुहोस्, हाम्रो गुरुले हजुरहरूलाई हजुरकै ठाउँमा आएर टीका लगाइदिनुहुन्छ। त्यो सबैजना त्यहाँ लाइन मिलाएर बसौँ त, बसौँ, हजुरहरूकै ठाउँमा आएर टीका लगाइदिइबक्सिन्छ।
सबैजना बस्नुहोस् ल, गुरुले हजुरहरू बसेकै ठाउँमा आएर टीका लगाइदिनुहुन्छ। बसौँ बसौँ बसौँ, सबैजना बसौँ त, गुरुले हजुरको ठाउँ ठाउँमै आएर टीका लगाइदिनुहुन्छ। सबैजना बसिबक्सियोस्। यताको पनि हजुरहरू पछाडि त्यहाँ गएर बस्नु त, हजुरहरू नउठिकन। अहिले गुरुहरूले त्यहीँ आएर गर्ने, हजुरहरूले त्यहीँ गर्नुहुन्छ। र शत्रुघ्न गुरु अलिकति वातावरणलाई अलिकति शान्त बनाउनु पर्ने स्थिति भयो। एउटा साइडमा बसेर यो कार्यक्रमलाई गर्नुपर्ने भयो। जति पनि दान गर्ने आजको इच्छुकहरू हुनुहुन्छ भनेपछि उहाँ मनोहर बन्जारा दाई हुनुहुन्छ उता।
पार्वता दिदी हजुर कता हुनुहुन्छ? कलशको लागि नाम टिपाउन यहाँ आउनुभएको छ। पार्वता दिदी एकचोटि अगाडि आइदिनु होला। पार्वता अर्याल दिदी हाम्रो यस संस्था हिजो अस्ति नै दान गरिसक्नु भएको तर प्रमाणपत्र नलिनु भएको भक्तजनहरूले आफूसँग भएको बिल लिएर हामी समक्ष आउनुहोला। हामी हजुरहरूको प्रमाणपत्र खोजेर चाहिँ हाम्रो कार्यक्रम